भर्खरै भगवान बुद्धलाई सादर भोग वन्दना गरिसक्यौँ र गरिसकेको छु। र आज हाम्रा यसै बिहारका पूर्व संस्थापक, कोष अध्यक्ष उपासक पूर्ण बहादुर तारामी मगरजीको बुहारी सरिता कुलामी तारामी मगरजीको जन्मदिन। त्यस्तै गरी भोलि छोरी टिका कुमारी तारामी सीमा मगर, हाल यसै हाम्रा बुद्ध विहारका सचिव पनि हुनुहुन्छ, उहाँको जन्मदिन। त्यस्तै गरी आगामी 7 गते आफ्नो नाति जीवन तारामी मगरजीको जन्मदिन। यसरी बुहारी, छोरी अनि नाति उहाँहरूको यो जन्मदिनको यो पावन अवसरलाई लिएर, शुभ अवसरलाई लिएर उहाँ उपासक पूर्ण बहादुर तरामीज्यू लगायत सपरिवारबाट आज दिवा भोजन दान सहित बाटो दान, इन्टरलक इँटाको बाटो निर्माण कार्य सम्पन्न होस् भन्दै यसरी उहाँले पनि इन्टरलक ब्लक दान दिनु, 7000 दान दिनुभएको छ। टोटल 22,000, यसरी 22,000 उहाँले दान दिनुभएको छ भने र यस्तै गरी हाम्रा यसै गुल्लुपा महानगरपालिका 8 सुखनगर मिलन टोल निवासी, मिलन पथ मिलन टोल निवासी हाम्रा श्रद्धेय उपासिका कृष्ण कुमारी थापा एवं छोरा, बुहारी, छोरीहरू, ज्वाइँहरू, नाति नातिनीहरू एवं दाजुभाइहरू, दिदीबहिनीहरू, कुल कुटुम्ब, इष्टमित्र, चेलीबेटी एवं सम्पूर्ण थापा परिवारजनहरूबाट पनि, थापा परिवारहरूबाट पनि स्वर्गीय मानबहादुर थापाज्यूको दोस्रो वार्षिक पुण्य स्मृतिमा उहाँ मानबहादुर थापाज्यूको सुगति तथा निर्वाण लाभ होस् र साथसाथै सम्पूर्ण ज्ञात अज्ञात पितृहरूलाई पनि पुण्य लाभ भएर जाओस् भन्दै स्वर्गीय मानबहादुर थापाज्यू लगायत सम्पूर्ण ज्ञात अज्ञात पितृहरूलाई उद्देश्य राखेर आज यस पुण्य कार्य दिवा भोजन दान साथसाथै अष्टपरिष्कार दान आदि दान कार्य यहाँले गर्नुभएको छ, यहाँ उहाँले गर्नुभएको छ भने त्यस्तै गरी उहाँ स्वर्गीय मानबहादुर थापाज्यूको मानबहादुर थापा र आजका यस पुण्य कार्यको मुख्य कर्ता स्वर्गीय कृष्ण कुमारी थापाज्यूको छोरी बिना थापा मगरज्यूले पनि आफ्ना स्वर्गीय श्रीमान मनोज कुमार थापाज्यूलाई उद्देश्य राखेर र आफ्नो स्वर्गीय मनोज कुमार थापाज्यूलाई विशेष उद्देश्य राखी सम्पूर्ण आफ्ना घर परिवारका ज्ञात अज्ञात पितृहरूलाई पनि उद्देश्य राखेर उहाँले पनि, उहाँ चाहिँ यसै सिद्धार्थ नगरपालिका मेउदी हवा निवासी हुनुहुन्छ। उहाँले पनि इन्टरलक ब्लकको लागि रु 4500 दान दिनुभएको छ। र यसरी भोजन दान दिनुहुने दानी दादाज्यूहरू, इन्टरलक ब्लक दान गर्नुहुने दानी दादाज्यूहरू र त्यस्तै गरी अष्टपरिष्कार दान, सङ्घदान आदि इत्यादि दान गर्ने दानी दादाज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू र उपासक उपासिकाज्यूहरूमा मेरो दिनौँ दिन हृदयदेखि दिनौँ दिनको मङ्गल मैत्रीको कामना गर्दछु। साधु धन्यवाद। र आज यहाँहरूले पुण्य गर्न आउनुभएको छ र अब हामीले पुण्य त गर्छौँ बेला बेलामा, समय समयमा, अनि पुण्य गर्नको लागि र कस्तो खालको पुण्य गर्यो भने, कुन किसिमले पुण्य गर्यो भने हामीलाई त्यो पुण्यको फल महान हुन्छ र कुन किसिमले र कुन प्रकारले, कसरी र कहाँ, कुन अवस्थामा गर्यो भने त्यो पुण्य महान हुन्छ अथवा त्यो पुण्यको फल अनागिन्ती हुन्छ। र जस्तै एउटा इक्जाम्पल अथवा उदाहरणमा भन्यो भने समुद्रको पानीलाई, यो समुद्रको पानीलाई हामीले त्यहाँ समुद्रको छेउमा बसेर एक बाल्दिन, दुई बाल्दिन, तीन बाल्दिन भनेर हामीले यसरी गणन गरेर, नापेर, जोगेर सक्दैन। र समुद्रको पानीमा एक समुद्रमा गएर एक बाल्दिन, दुई बाल्दिन भनेर हामीले यसरी समुद्रको पानीलाई यसरी नापेर अथवा जोगेर सक्दैन। त्यसै गरी रे यो पुण्य कार्यहरूमा पनि रे, पुण्य कर्महरूमा पनि रे, त्यसरी नै छ अङ्गयुक्त, है, छ अङ्गयुक्त पुण्यको फल, छ अङ्गयुक्त पुण्यको परिणाम यतिसम्म हुन्छ, यतिसम्म पुग्छ भनेर अनुमान गरेर पनि सक्दैन रे, अथवा गणन गरेर सक्दैन, गणन गरेर, गनेर, जोगेर सक्दैन रे। कहाँसम्म पुग्छ, कहिलेसम्म पुग्छ, कहिलेसम्म प्राप्त हुन्छ भनेर यसरी हामीले अन्दाज गर्न पनि सक्दैन, अनुमान गर्न पनि सक्दैन र गणन गर्न पनि सक्दैन। जसरी समुद्रको पानीलाई एक बाल्दिन, दुई बाल्दिन गरी गणन गर्न नसके जसरी यो छ अङ्गयुक्त दान पुण्यको फल पनि अपरिणाम हुन्छ, परिणाम छैन, कति यसको परिणाम कति हुन्छ भनेर निकाल्न सक्दैन। छ अङ्गयुक्त पुण्यको परिणाम कति हुन्छ भनेर निकाल्न सक्दैन रे। अब ती छ अङ्गयुक्त के के त भन्दाखेरि दानी दाताहरूमा तीनवटा अङ्गयुक्त हुनुपर्छ भने र दानलाई ग्रहण गर्ने प्रतिग्राहक भन्छौँ हामीले, प्रतिग्राहकहरूमा पनि तीन अङ्गयुक्त हुनुपर्छ अरे। दाताहरूमा तीनवटा अङ्गयुक्त हुनुपर्छ भने र ग्रहण गर्ने, त्यो दानलाई सङ्कल्प गर्ने, दानलाई स्वीकार गर्ने ती प्रतिग्राहकहरूमा पनि तीनवटा अङ्ग पुरा हुनुपर्छ अरे है। अब दानी दाताहरूमा तीनवटा अङ्ग के के त भन्दाखेरि हामीले यस कुरालाई बारम्बार भनिरहेका छौँ। पुब्बा चेतना, मुञ्च चेतना, अपर चेतना भनेर यसरी भनिएको छ पालीमा। पुब्बा चेतना, मुञ्च चेतना र अपर चेतना। पुब्बा चेतना भनेको चाहिँ पूर्व चेतना, पूर्व चेतना, यो पुण्य गर्नुभन्दा अगाडिबाट नै भएको यो पुण्य कार्यप्रति, पुण्य कर्मप्रति भएको यो चेतना अथवा हाम्रो भित्री ती भावनालाई पुब्बचेतना भनिन्छ। जस्तै हाम्रा अस्ति हाम्रो यहाँ आउनुभएको थियो हाम्रो प्रमोद थापाज्यू। त्यस्तै उहाँहरू अब यस बुद्ध विहारमा, हामी बौद्ध विहारमा, डिङ्गर नगरको बौद्ध विहारमा गएर हामीले हाम्रो बाबाको नाममा पुण्य गर्नुपर्छ। बाबाको दोस्रो वार्षिक पुण्यतिथिमा, पुण्य स्मृतिमा हामीहरू डिङ्गर नगर बुद्ध विहारमा गएर हामी सबै मिलेर पुण्यका, हामी दाजुभाइहरू, दिदीबहिनीहरू, छोराछोरी, नाति सबै मिलेर हामी आमालाई प्रमुख राखी हामी दाजुभाइ, दिदीबहिनी, छोराछोरी सबै मिलेर बाबाको दोस्रो वार्षिक पुण्य कार्य डिङ्गर नगरको बुद्ध विहारमा गएर गरौँ भनेर यहाँहरूले जुन दिन यहाँहरूमा त्यो भावना, त्यो चेतना भयो, त्यसलाई के भनिन्छ भन्दाखेरि पुब्बचेतना भनेर भनिन्छ। र त्यहाँदेखि आजको दिनसम्म यो पुण्य कार्य नहुन्जेलसम्म अब हिजोदेखि हजुर यहाँहरू तयारी हुनुहुन्छ, भोलि हामीले के लाने होला, भोलि हामीले कसरी गर्ने होला, के तयार गर्नुपर्छ होला भनेर यहाँहरूको मनमा जे हुन्छ, ती कुराहरू सबै के हो? पुब्बचेतना भन्छ। यो पुण्य कर्मको लागि, आजको यस पुण्य कार्यको लागि उत्पन्न भएको त्यो भावनालाई, मनोभावनालाई पुब्बचेतना भनेर भनिन्छ। त्यो पनि एउटा पुण्य नै हो। त्यसपछि मुञ्चचेतना, यो दिने बेलामा पनि प्रफुल्लित भएर, खुसी भएर, त्याग भावले आफ्नो ती जुन दान दिइआएको ती वस्तुप्रति, दान दिइआएको ती सामानहरूप्रति अलिकति पनि आसक्त नभइकन है, अलिकति पनि त्यस सामानप्रति, ती वस्तुप्रति आसक्त न, फेरि मैले पाए राम्रो हुन्थ्यो कि, नदिए राम्रो हुन्थ्यो कि भन्ने यस्तो मनमा नराखिकन रे पूर्ण रूपमा त्याग चित्तले, त्याग मनले गर्यो भने, खुसीसँग गर्यो भने त्यसलाई के भनिन्छ भने मुञ्चचेतना भनेर भनिन्छ। अपरचेतना, पुण्य गरिसकेपछि पनि, ए, हामीले पुण्य गर्यौँ, आज हामीले पुण्य गर्यौँ, हिजो हामीले पुण्य गर्यौँ। अब यो पुण्य कर्म गरिसकेपछि यो पुण्य कर्मप्रति भएको एउटा भित्री प्रीति भनौँ न, प्रीति चित्त, खुसी चित्तलाई अपरचेतना भनिन्छ। हामीले आफ्नो बुवाको नाममा, हामी सबै दिदीबहिनी, दाजुभाइ, सबै हामी परिवारहरू मिलेर, कुल कुटुम्ब, इष्टमित्र, सबै हामी परिवारहरू मिलेर हामीले हाम्रो बाबाको नाममा पुण्य कर्म गऱ्यौँ। हामीले हाम्रो आफ्नो कर्तव्य, हाम्रो जिम्मेवारी हामीले पुरा गर्न पायौँ, गर्न सक्यौँ भनेर आफूले गरिसकेको त्यो पुण्य कर्ममा रे, पुण्य कर्मलाई सम्झेर भित्री मनदेखि नै, भित्री हृदयदेखि नै भएको एउटा यो प्रीति, एउटा खुसीलाई अपरचेतना भनेर भनिन्छ है। यसरी दानी दाताहरूमा तीनवटा अङ्गयुक्त हुनुपर्छ अरे है। त्यस्तै अब दानी दाताहरूमा तीनवटा अङ्गयुक्त हुनुपर्छ भने जस्तै रे, यस्तै गरी यो प्रतिग्राहकहरूमा पनि तीनवटा अङ्गयुक्त हुनुपर्छ। तीनवटा अङ्ग। तीनवटा के के त भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, इध भिक्खवे रे पटिग्गाहका, इध भिक्खवे पटिग्गाहका रागा वीतरागा रे, वीतरागा, वीतरागा भनिन्छ। वीतरागा रागविनया पटिपन्ना, वीतरागा वा पटिपन्ना रागविनया। त्यस्तै गरी भन्नको अर्थ चाहिँ के भन्दा भगवान बुद्धले भन्नुभएको कुरा हो। अब यसलाई म पालीमा चाहिँ नबोल्नु होला, नेपालीमा मात्रै सर्टकट भन्नु होला, लामो हुन्छ, यहाँ 11 बज्न लागिसकेको छ। यहाँ के भनेको छ भन्दाखेरि ग्रहण गर्ने व्यक्तिहरूमा पनि रे के के अङ्गहरू युक्त हुनुपर्छ भन्दाखेरि नम्बर 1 मा रागा, वीतरागा भनेको चाहिँ राग रहित हुनुपर्छ, राग अथवा तृष्णा।
तृष्णा, राग तृष्णा रहित भएको व्यक्ति हुनुपर्छ अथवा राग तृष्णालाई मेटाउनको लागि, त्यसलाई निभाउनको लागि प्रयास गरिरहेको व्यक्ति हुनुपर्छ अरे। नम्बर 1 मा राग भनौँ कि तृष्णा भनौँ कि लोभ भनौँ है, यी रागा वीतरागा, राग रहित भएको राग, अब हामीले राग भन्छौँ, राग, राग अथवा तृष्णा, लोभ, इच्छा, नराम्रा इच्छा शक्ति, त्यसलाई पूर्ण रूपमा मेटाइसकेका र ती रागबाट रहित भएका व्यक्ति हुनुपर्छ। अथवा पूर्ण रूपमा रहित नभए तापनि रे, राग रहित नभए तापनि रे, त्यो रागलाई रे मेटाउनको लागि र त्यसलाई जरैदेखि उखालेर फाल्नको लागि, त्यसलाई लोप गराउनको लागि प्रयास गरिरहेका, प्रयत्न गरिरहेका, कोसिस गरिरहेका व्यक्ति हुनुपर्छ अरे। नम्बर 1 मा जुन दानलाई स्वीकार गर्ने, ग्रहण गर्ने व्यक्ति। र त्यस्तै गरी रे नम्बर 2 मा के छ भन्दाखेरि दोसा, वीतदोसा, वीतदोसा, क्रोध, दोष, क्रोध अथवा रिसलाई पूर्ण रूपमा त्यागिसकेका अथवा क्रोध रहित व्यक्ति, क्रोध रहित, पूर्ण रूपमा क्रोध रहित भएको व्यक्ति अथवा ती क्रोधलाई, रिसलाई कम गराउँदै गइरहेको र ती क्रोधलाई, रिसलाई मेटाउनको लागि, लोप अथवा त्याग्नको लागि, त्याग गर्नको लागि प्रयास गरिरहेको, कोसिस गरिरहेको व्यक्ति हुनुपर्छ अरे। नम्बर 2 मा वीतरागा, वीतदोसा, वीतमोहा। नम्बर 3 मा चाहिँ वीतमोह, मोह चित्तलाई, मोहित चित्तलाई अथवा अविद्यालाई त्यहाँ अब नम्बर 2 मा चाहिँ मोहमा चाहिँ अब विशेष गरी हामीले यो दृष्टि गलत धारणा अथवा अन्धविश्वास भन्छ, अन्धविश्वास। र यसरी मोहलाई रे, मोह चित्तलाई पूर्ण रूपमा रहित अथवा त्यसलाई पूर्ण रूपमा त्यागिसकेको व्यक्ति अथवा मोह चित्तलाई त्याग्नका लागि, लोप गराउनको लागि, मेटाउनको लागि कोसिस गरिरहेको, प्रयास गरिरहेको व्यक्ति हुनुपर्छ अरे। यसरी दानी दाताहरूमा तीनवटा अङ्ग युक्त भयो भने र ती दानलाई स्वीकार गर्ने व्यक्ति पनि यी तीनवटा अङ्गले युक्त भयो भने यसरी छवटा अङ्ग युक्त भएको दान महादान हुन्छ अरे। त्यो दानको फल परिणाम अपरिणाम हुन्छ, परिणाम कतिसम्म हुन्छ भनेर टुङ्गो लाग्न सक्दैन अरे, टुङ्गो लाग्दैन अरे। र हाम्रो यो अभिधर्म भाषामा भन्यो भने दिट्ठ धम्म वेदनीय कर्म र उपपच्च वेदनीय कर्म र अपरपत्तनीय वेदनीय कर्म भन्ने हुन्छ। ती अपरापरा ती कर्म भन्ने यसरी भन्छ, त्यसलाई फेरि अब भने लामो हुन्छ। भन्न खोजेको प्रथम चेतना, दोस्रो चेतना र तेस्रो चेतना भन्ने हुन्छ। प्रथम चेतना कर्मले चाहिँ यसै जन्ममा फल प्राप्त हुन्छ। दोस्रो चेतना कर्मले चाहिँ दोस्रो जन्ममा गएर फल प्राप्त हुन्छ अरे। तेस्रो चेतना कर्मले चाहिँ जुन हामीले गरेको कर्म, पुण्य कर्म प्रथम चेतना अनुसार भयो भने यसै जन्ममै हामीले प्रत्यक्ष रूपमा त्यसको फल प्राप्त हुन्छ अरे। र दोस्रो चेतना अन्तर्गत कर्म हामीले गर्‍यौँ भने चाहिँ हामीले गरेको यो जन्ममा प्राप्त हुँदैन, दोस्रो जन्ममा गएर प्राप्त हुन्छ अरे, देवलोक ब्रह्मलोक आदि कहाँ पुगेर। अनि तेस्रो चेतना अन्तर्गतको कर्म हामीले गर्यो भने त्यसलाई जवना चित्त भनेर पनि भनिन्छ, जवना चित्त। र यसरी तेस्रो चेतना अन्तर्गत कर्म गर्यो भने यो जन्ममा पनि त्यसको फल प्राप्त हुँदैन, तेस्रो जन्ममा पनि त्यसको फल प्राप्त हुँदैन, दोस्रोमा प्राप्त, तेस्रो जन्मबाट अन्तिम निर्वाण प्राप्त हुनुन्जेलसम्म फल निरन्तर प्राप्त हुँदै जान्छ अरे भनेर पनि यसरी बताएको छ। त्यस कारणले यसरी छ अङ्गयुक्त कर्म गर्यो भने, पुण्य कर्म गर्यो भने त्यसको फल हामीले कतिसम्म कहिलेसम्म हुन्छ भन्ने हुँदैन रे। अन्तिम हाम्रो यो जीवनको अन्त, यो संसार यात्राको अन्तसम्म यसको फल हामीले निरन्तर प्राप्त हुँदै जान्छ। यसरी दान गर्यो भने, यसरी पुण्य गर्यो भने त्यो पुण्यको फल अपरिणाम हुन्छ भनेर यसरी भगवान बुद्धले बताउनु भएको छ। यो जुन मैले अहिले त यहाँलाई सुनाएको, बताएको यो देशना चाहिँ सूत्र पिटक अन्तर्गत अङ्गुत्तर निकाय छैटौँ निकाय, छैटौँ निकाय, छैटौँ वर्ग भनौँ, एकक, दुकक, तिकक भन्ने छ त्यहाँ। छैटौँ नम्बरमा आएको यो छ लङ्ग सूत्र भन्ने यो सूत्रको आधारमा मैले तपाईँहरूलाई, यहाँहरूलाई यो जुन पुण्य कर्महरूमध्ये कस्तो खालको पुण्य महान हुन्छ भन्ने यी कुरालाई प्रष्ट पार्नको लागि मैले आज यहाँलाई यो धर्मदेशना दिएको हो। र यति भनेपछि पक्कै यहाँहरूले बुझ्नुभयो होला, यसलाई यहाँहरूले मनन गर्नुभएको छ होला भन्ने मैले आशा पनि राखेको छु। र यति भन्दै अब हाम्रो समय पनि लगभग पुरा भइसकेको हुनाले, यति भन्दै आज यसरी यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरूका पितृ भएर जानुभएका पितृहरूको पनि सुगति लाभ होस् र यस पुण्य कर्म गर्नुहुने यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारजनहरूमा पनि सदा सुखी होस्, सदा मङ्गल होस्, सदा कल्याण होस्, आयु आरोग्य दीर्घायु होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति भएर जान सकोस्। र यहाँहरूले गर्नुभएको यो पुण्य निर्वाण सुख सम्पत्ति पनि प्राप्त गर्न सक्ने पुण्य पारमिताको कारण बनेर जान सकोस् भन्दै, कामना गरिदिँदै मेरो यो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं,